उद्योगीहरूले यो 22 अर्ब रुपियाँ तिर्दैनन्, यो तिराउने लक्षण होइन।
तिराउने लक्षण सरकारले यो उद्देश्य नै राखेन, त्यही भएर हामी रिटको विकल्प रोज्यौँ हामीले बाध्य भएर।
अदालतको फैसलाले त कामै गरेको छैन, अनि तपाईँको रिटले चाहिँ के गर्छ त?
होइन, यसो छ, अब योभन्दा अगाडि चाहिँ व्यवसायी आफै गएर पहिल्यै गएर रिट हालेर ल हामीले चाहिँ यसो गर्न पाऊँ भनेर त लिङ्गरिङका लागि गरेका अवस्थाहरू भए।
यसमा बहस गर्ने चाहिँ कति जति होला नि त?
बहस गर्ने हुन्छन् होला 30-40 जना जति चाहिँ। त्यो पनि करप्सन हो नि, होइन त?
करप्सन नै हो। बालेन शाह र कुलमान घिसिङ चाहिँ अहिले एमालेको लागि र प्रधानमन्त्री केपी ओलीको लागि टाउको दुखाइ बने होइन त?
राम्रा मान्छे जोसुकै हुन्, राम्रा मान्छे जोसुकै हुन्, जो पार्टीमा खरो लागेका छैनन् नि, यता तपाईँले चाहिँ विचार गर्नुहोस्, मेयर बालेन शाहले पनि यो पार्टी भनेर भनेको छैन, स्वतन्त्रबाट मेयर जित्या अहिलेसम्म बिना पार्टीमा हुनुहुन्छ।
बालेन शाह र कुलमान घिसिङको जुन पङ्गा छ नि एमाले र केपी ओली शर्मा ओलीसँगको, यो दुई पक्षको पङ्गाले कसलाई घाटा गर्छ?
यसलाई अन्ततोगत एमालेलाई घाटा पर्छ, जनताले त छर्लङ्ग बुझिसकेका छन् नि त।
ती एमालेकी सांसद जसको नाम अहिले बालेन शाहले लिइरहेछन् तिनको पदै जाने हो कानुनी रूपमा।
त्यो उजुरी हालेपछि त्यो प्रमाणित भयो भने जाँदैन त।
अहिले तपाईँ समग्र यो घटनाक्रमहरू हेर्दाखेरि के छ, अहिलेको ओली नेतृत्वको सरकार सुशासनको पक्षमै हिँडिरहेछ?
यो त भन्ने कुरा नहो भन्ने एउटा छ नि, यो त भन्ने कुरा नहो।
सहकारी ठगीको विषयको संसदीय छानबिन विशेष समितिको प्रतिवेदन चाहिँ सार्वजनिक नगर्ने भन्ने कुरा आएको छ, यसमा तपाईँको धारणा के छ?
अब यही कुरा अब हिजो थाहा भयो सार्वजनिक लेखा समितिका सभापतिको विषय, त्यसै गरी 2-4 दिन अगाडि थाहा भयो धनराज गुरुङको पूर्व कानुन मन्त्रीको विषय। यी कुराहरू त्यो प्रतिवेदनमा छन् कि छैनन्?
ऋषिकेश पोखरेलको भ्याएनन् अरे समेट्न, धनराज गुरुङको चाहिँ आउँछ अरे, ऋषिकेश पोखरेलको चाहिँ आउँदैन भन्छन्, तर फेरि प्रतिवेदन सार्वजनिक गर्ने कि नगर्ने भन्दा फेरि गर्ने कुरो गर्दैनन्।
ऋषिकेश पोखरेलको चाहिँ समग्र त्यही पनि एमालेको भएर नआउने होला, सूर्य थापा त्यसको अध्यक्ष, ल हेर्नुहोस्।
अरूको आएन भने चाहिँ रवि लामिछानेलाई मात्र टार्गेट गरेर सहकारी ठगीको विषयमा छानबिन समिति बनाएको भन्ने बुझिन्छ।
अनि त्यो सम्भव छ? त्यो मान्छ जनताले?
यदि सहकारी ठगीको यो प्रतिवेदन सार्वजनिक भएन भने सार्वजनिक गर्नुपर्छ भनेर तपाईँहरू फेरि अदालत जानुहुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूबाट उठाउनु पर्ने 22 अर्ब रुपियाँ अन्यलमा परेको छ। सार्वजनिक लेखा समितिमा पुग्यो, यो कति आवश्यक थियो थाहा छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो इन्ट्रेस्टमा सार्वजनिक लेखा समितिमा यो विषयले प्रवेश पाउँछ, त्यहाँनिर छलफल हुन्छ। नेकपा एमालेका सांसद र जो सार्वजनिक लेखा समितिका सभापति हुन् ऋषिकेश पोखरेल, उनी पनि नेकपा एमालेकै सांसद हुन्। अर्थात् स्वयं सार्वजनिक लेखा समितिका सभापति नेकपा एमालेका सांसदहरू बने। 22 अर्ब एमाले कहिले नउठाउनु भनेको छ, प्रधानमन्त्रीले कहिले नउठाउनु भन्नुभएको छ, 22 अर्ब रुपियाँमा उठाउनु पर्छ भन्ने। तर एमाले पङ्क्ति चाहिँ त्योभन्दा पहिला नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङलाई कारबाहीको लागि अख्तियारमा सार्वजनिक लेखा समितिले सिफारिस गर्नुपर्छ भन्ने लाइनमा गएपछि एमालेहरू एकातिर, बाँकी सबै नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, यतिसम्म कि राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह समेत होइन 22 अर्ब नै उठाउनुपर्छ, यही निर्णय गरौँ, कुलमान घिसिङलाई अहिले कारबाहीको लागि सिफारिस तयार गर्नु हुँदैन भन्ने पक्षमा गए। अर्थात् एमाले एक्लो पर्यो। त्यो बैठकपछि, त्यो बैठकको भिडियो पनि यहाँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ, हेर्नु नै भयो होला। त्यो बैठकपछि आजको मितिसम्म न त सार्वजनिक लेखा समितिको बैठक बसेको छ, न व्यवसायीले पैसा तिरेका छन्। हेर्नुहोस् है, बिजुली जोड्न पनि प्रधानमन्त्रीले ठाडो आदेश दिने, प्रतिनिधि सभाको बैठकमा पनि व्यवसायीको पक्षमा बोलिदिने, प्रधानमन्त्रीलाई धरहराको पार्किङको शुल्क चाहिँ देश चलाउनको लागि नभई नहुने, बालेन शाहलाई कटाक्ष गर्ने, तर यत्रो अर्बौँ रुपियाँ फेरि देश चलाउनको लागि प्रधानमन्त्रीलाई चाहिएकै छैन। एमालेको अहिले एमाले पङ्क्तिको इन्ट्रेस्ट कहाँनिर छ भने कसरी हुन्छ कुलमान घिसिङलाई कारबाहीको सिफारिस समितिबाट गराउने, अख्तियारमा त्यो सिफारिस पुर्याउने, अख्तियार त्यही हो, अख्तियारले अनुसन्धान सुरु गर्ने, त्यो भएपछि कुलमान घिसिङ निलम्बन, ठाउँको ठाउँ, अनि त्यहाँनिर पद खाली हुन्छ र अर्को कुनै आफ्ना रुचिका इन्ट्रेस्टका व्यक्तिहरूलाई चाहिँ त्यहाँनिर लगेर नियुक्ति खुवाउने। यो खालको गन्जागोल र यो खालको दुखद परिस्थिति यति बेला देखिएको छ। प्रधानमन्त्री पनि भन्नुहुन्छ, एमाले भन्दैछ कहाँ हामीले पैसा नउठाउनु भनेको छ त, उठाउनुहोस् न पैसा, खै त्यो दिन पैसा उठाउँ, यो चाहिँ एउटा निर्णय गरौँ भन्दा तपाईँहरूले किन नमान्नु भएको? तपाईँहरूलाई जसरी भए पनि कुलमान घिसिङ हटाउनै पर्ने, यो कस्तो आइलाग्यो? आम नेपाली पब्लिक भन्दैछ आज मुलुकमा उहाँले के कसो गर्नुभयो त्यो एनदर, त्यो सेकेन्डरी पार्ट होला, तर आज यो मुलुकको अन्धकार हटेको छ भने, लोड सेडिङ हटेको छ भने त्यसको श्रेय चाहिँ कुलमान घिसिङले पाउनै पर्छ। तर फाइनली यो र त्यो बहानामा व्यवसायीहरूले, उद्योगीहरूले अहिले 22 अर्ब रुपियाँ तिरेका छैनन् र तिर्नेवाला पनि छैनन्, जुन खालको स्थिति हामीले देखेका छौँ। त केही सिप नलागेपछि यति बेला अधिवक्ताहरू सर्वोच्च अदालतको ढोका ढकढक्याउन जानुभएको छ। आम जनताको मुख मोसी मोसी, आम जनताको घरको विद्युत काटी काटी डेडिकेटेड र ट्रङ्क लाइन भन्दै उद्योगीहरूलाई चाहिँ त्यसरी दिएको विद्युत तपाईँ हामीलाई अन्धकारमा राखेर आज उद्योगीहरूले विभिन्न बहानामा नतिर्नु। एउटा पब्लिकले 500 रुपियाँ शुल्क तिरेन, महसुल तिरेन भने उसको बत्ती काटिन्छ। कस्तो दुर्भाग्य हाम्रो मुलुक। त्यसैले आज अधिवक्ताहरू चाहिँ यो 22 अर्ब रुपियाँ उठाउनै पर्छ, उठ्नै पर्छ भनेर रिट निवेदन लिएर आज सर्वोच्च अदालतको ढोका ढकढक्याउन जानुभयो। र अहिले ऋषिकेश पोखरेलको कुरा गर्दा जो सार्वजनिक लेखा समितिमा त्यसबेला माओवादी केन्द्रका माननीय सांसद अमनलाल मोदीसँग निकै नै चर्काचर्की परेको थियो, सार्वजनिक लेखा समितिका सभापति एमालेका सांसद माननीय ऋषिकेश पोखरेल पनि अहिले सहकारी ठगीमा नाम आइरहेछ। उनले संसदमा आफ्नो क्लियरिफिकेसन दिएका छन्, तर यसमा अनुसन्धान हुनुपर्छ भन्ने कुराहरू आइरहेको छ। तर उहाँ र उहाँका श्रीमतीको नाम त्यहाँका पीडितहरू, त्यो सहकारी 78 सालदेखि कुनै कारोबार छैन, पीडितका बचतकर्ताहरू पीडित भए, कुनै त्यहाँ कारोबार भएको छैन, बिजोग छ, कहाँ जाने, कसलाई भन्ने? त्यहाँ निकायमा गयो भने, कानुनी निकाय प्रहरी प्रशासनमा गयो भने कोशी प्रदेश सरकारको शक्ति लगाएर उहाँहरूको नाम कटिन्छ। हामी कहाँ जाउँ? अध्यक्षको पनि अहिले हार गुहार गरिरहेका छन् यो सहकारीको। त्यो विषयमा सभापति फेरि यता फसिरहेछन्, नाम जोडिएको छ। बडा यो खालको स्थिति आज हाम्रो मुलुकमा देखिएको छ। र आज जुन रिट निवेदन लिएर जानुभएको छ अधिवक्ताज्यूहरूले, आज रिट निवेदन लिएर जानुभएका अधिवक्तासँग आज हामी हेडलाइन टकमा विशेष कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ अधिवक्ता टीका ढकाल, यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। ढकालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ मलाई त।
उद्योगीहरूले नेपाल विद्युत प्राधिकरणको 22 अर्ब रुपियाँ बिजुली प्रयोग गरे बापत, डेडिकेटेड र ट्रङ्क लाइनको बिजुली प्रयोग गरे बापत उद्योगीहरूले 22 अर्ब रुपियाँ तिर्नुपर्छ। तिर्नको लागि यो र त्यो बहानामा लिङ्गरिङ भयो भन्दै तपाईँहरू आज सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुग्नुभयो।
हो।
के के भयो बताउनुहोस् त आज।
अब यो विषय आज मात्र होइन, हामीलाई चित्त नबुझेको धेरै भयो। पहिलोचोटि विद्युत प्राधिकरणले सूचना दिएर बिल दिएर तपाईँको 2080 पुस 6 गते लाइन काटेको थियो। त्यो लाइन काट्दाखेरि चाहिँ 60 किस्तामा व्यापारीहरूलाई, होइन बिजनेस पनि मर्नु त हुँदैन, बिजनेस भनेको चाहिँ बिजनेस सकाएर पनि फेरि हामी कहीँ पुगिँदैन भनेर प्राधिकरणले त्यति बेला 60 किस्तामा चाहिँ पेमेन्ट गर्नुहोस् र पहिलो पेमेन्ट आएपछि विद्युत जोडिदिन्छु भनेर भन्नुभएको थियो। त्यसरी अगाडि बढेको हो। पटक पटक चाहिँ राज्य स्तरबाट, सरकार स्तरबाट विद्युत महसुल भुक्तानी अहिले गर्नु पर्दैन भन्ने जस्ता ढाडस दिएर व्यापारीहरूसँग चाहिँ होला अर्को कुनै स्वार्थमा त्यो गरे होलान् होइन, यसरी चाहिँ 22 अर्ब पैसा रोकेको रोके रोकेको रोके गरेको धेरै समय भइसक्यो। तैपनि अब चाहिँ निकास आउँछ कि भनेर पर्खेका हामीहरू कहिल्यै पनि त्यो पैसा उठाउनु त कता हो कता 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 जिएमलाई चाहिँ कारवाही गरेर, त्यसको म्यानेजिङ डाइरेक्टरलाई कारवाही गरेर यो विषय कुलमान घिसिङलाई कारवाही गरेर त्यो पैसा उठाउन नसकेको विषय बनाएर उसको चाहिँ कमजोरी बनाएर आफू उठाउन नदिने
एमडीलाई, कुलमान घिसिङलाई भन्नुहोस् न, कुलमान घिसिङलाई चाहिँ कारवाहीको सिफारिस गर्ने, त्यो त उद्योगी व्यवसायीले पैसा नतिर्नुको कारण चाहिँ कुलमान घिसिङ नै हुन् भन्ने पार्ने त्यो खालको
भन्ने पारेर नकारात्मक भ्रम सिर्जना गरेर बल्ल बल्ल उठेको एउटा संस्थानको हकमा कुन चाहिँ संस्थान उठेको छ? नेपाल वायु सेवा निगमको के छ हालत, आयल निगमको के छ हालत? बल्ल बल्ल उठाएको इमान्दार एउटा चाहिँ सिपाही, राज्यको चाहिँ सिपाहीले उठाएको संस्थालाई गिद्धे नजर लाएर त्यसभित्र फेरि ब्रह्मलुट गर्ने योजनासहित अगाडि बढेको हुनाले हामी बाध्य भएर सम्मानित सर्वोच्च अदालतको ढोका ढकढक्याउनु।
तपाईँले विपक्षी कसलाई बनाउनु भएको छ आज?
विपक्षी विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय लगायत हामीले चाहिँ ऊर्जा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत जो जो त्यसमा चाहिँ बत्तीको पैसा तिर्न बाँकी रहेका कम्पनीहरू छन् ती कम्पनीहरू समेतलाई, केही कम्पनीहरू समेतलाई हामीले गरेका छौँ,
ए भनेको जस्तो केही लिस्टहरू जस्तो भनौँ Arghakhanchi cement, Vishal cement, Shivam cement, Raghupati jute mill, United cement, Agni cement, Reliance spinning mill लगायत सबै परे होइन त विपक्षीमा पैसा नतिर्नेमा यिनीहरू नै छन्।
लगायत सबै परे। अब यिनीहरू नि छन्, त्यो बाहेक अरू पनि छन्। हामीले त्यो जुन चाहिँ उसमा हामीले त्यो कोड गरेका छौँ, हामीले त्यो उसमा सबैजनालाई बनाउनलाई अलि धेरै लामो पनि हुने भयो रिट होइन। यो पनि हामीले 13-14 पानाको लामै रिट लेखेका छौँ। त्यो गर्दा गर्दै हामीले मेजर मेजर कम्पनीहरूलाई चाहिँ यो पैसा यति दिनभित्र तिर्नु भनेर चाहिँ आदेश आउने अपेक्षासहित चाहिँ यो रिट दर्ता गरेका छौँ।
जस्तो नि हामीले पनि बैठकमा त्यहाँ हेऱ्यौँ, सार्वजनिक लेखा समितिको बैठकमा उद्योगिक व्यवसायीहरूले के भन्थे भने नेपाल विद्युत प्राधिकरणले हामीलाई डकुमेन्ट्स दिनु पर्यो भन्थे। नेपाल विद्युत प्राधिकरणले पोकाका पोका डकुमेन्ट्सहरू त्यहाँ सार्वजनिक लेखा समितिमा पुर्याएको छ।
पुरा
न ती विद्युत प्राधिकरणले पठाएको पोका खोलेको नै छ सार्वजनिक लेखा समितिले, न त्यस पश्चात अहिले बैठकै सुरु गरेको छ। अनि यो पोका नखोल्नु र बैठक सुरु नगर्नुको पछाडिको नियतलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँहरूले?
अनि यो लिङ्गरिङ गर्ने, सकेसम्म कुलमान घिसिङलाई हटाउने, अर्को ल्याएपछि
त्यो त पोका भनेको डकुमेन्ट कागजपत्र माग्ने, कागजपत्रको पोका चाहिँ किन नखोले त त्यसमा?
अब त्यो क्षमतै छैन, त्यो खोल्ने टाइमै छैन। यहाँ आफै सहकारीको पैसा उठाएर चाहिँ हिनामिना गरेको सहकारी प्रकरणमा आफै जोडिया छ सार्वजनिक लेखा समितिका सभापतिज्यू आफै। अब उहाँलाई त्यो मिलाउनु कि यतापट्टि विद्युत प्राधिकरणको विषय मिलाउनु कि कतापट्टि के मिलाउनु, यता तान्दा उता छुट्ने, उता तान्दा उता छुट्ने, जताततै व्यथिति व्यथिति गरिसकेपछि त त्यो छोप्नलाई त जे पनि गर्नुपर्ने भयो।
भनेको अहिलेको परिस्थितिमा उद्योगीहरूले यो 22 अरब रुपियाँ तिर्दैनन्, यो तिराउने लक्षण होइन।
तिराउने लक्षण सरकारले यो उद्देश्य नै राखेन, त्यही भएर हामी रिटको विकल्प रोज्यौँ हामीले बाध्य भएर।
तर प्रधानमन्त्रीले पनि पछिल्लो समयमा र एमालेका सांसदहरू पनि हामी पैसा चाहिँ तिराउने नै पक्षमा छौँ भन्छन् नि त बोल्न चाहिँ
त्यो त तिराउने पक्षमा भए तत्काल जोड भनेर मौखिक निर्देशन किन दिनु पर्यो कुलमान घिसिङलाई प्रधानमन्त्रीले?
प्रधानमन्त्री।
त्यो त सबैले बुझाएको छ नि त, सबै जनताले बुझाएको छ नि त त्यो कुरा। ल तपाईँ जोड्नुहोस्, बैठकमा भनेको कुरा हो, उहाँले लिखित तपाईँ पत्र दिनुहोस् म जोडिदिन्छु भन्नुभएको हो। यो छताछुल्लै छ नि, यो त कहीँ लुकेको छैन नि, घाम जस्तै छर्लङ्ग छ नि त यो त।
फेरि यो बैठकमा पनि एक बुँदे सहमति गरौँ, पैसा तिराउने विषयमा सहमति गरौँ भनेर त्यहाँनिर कङ्ग्रेसदेखि माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्र सांसदले भन्दा पनि एमाले मानेनन्।
तपाईँको कस्तो छ भने यो टाइम भ्यालु अफ मनी भन्छ नि sir, time value of money आजको पैसा र भोलिको पैसा 2 वर्ष पछाडिको पैसाको एउटै हुँदैन। त्यसको भ्यालु कति एड हुन्छ नि त, पैसा त एड हुने चिज हो। जस्तो लिङ्गरिङ गरेर 2 वर्ष 3 वर्ष मात्र पछाडि पार्यो भने पनि राज्यलाई कति घाटा हुन्छ त?
त्यो राज्यलाई त घाटा हुन्छ, प्रधानमन्त्री र केपी शर्मा ओली र होइन, राज्यलाई त घाटा हुन्छ यो 22 अरब रुपियाँ उठेन भने।
अनि व्यक्तिगत रूपमा उहाँहरूलाई फाइदा होला,
एमाले र प्रधानमन्त्री ओलीलाई चाहिँ के फाइदा त यसले?
होइन, उहाँहरूलाई व्यक्तिगत रूपमा फाइदा होला। व्यापारीहरूलाई राख्दाखेरि त्यता कमिसनका कुराहरू होलान्, हामीले टार्दियौँ बनाउला, भोलि चुनाव खर्चहरू आउलान् होइन, चुनावमा चाहिँ हिँड्नलाई खर्च, अब एउटा माननीय लडेर जित्नलाई चाहिँ 5 करोडभन्दा बढी खर्च लाग्छ, यी कुराहरूमा उहाँहरूले सहयोग गर्छु भने होला, विभिन्न कुराहरू होलान्, जेसुकै कुरा हुन्, हामीलाई ती मतलब छैन। उनीहरूले सहयोग गरून् नगरून्, त्यो राज्यलाई तिर्नुपर्ने पैसा जसरी सर्वसाधारणले 60 दिनभित्र आफ्नो 500 रुपियाँ पैसा चाहिँ विद्युतको तिरेनन् भने लाइन काटेर अँध्यारोमा बस्नुपर्छ, फेरि लाइन जोड्नुपर्ने बाध्यता छ, त्यसै गरी उहाँहरूले पनि तिर्नु पर्यो। हाम्रो माग यति हो।
ठिक छ, तपाईँहरूले यति बेला सर्वोच्चमा 22 अरब रुपियाँ बिजुलीको बक्यौता चाहिँ तिर्नुपर्छ भनेर मुद्दा रिट दर्ता गर्दै गर्दा विगतमा पनि त धेरैवटा मुद्दा त व्यवसायीले हारेकै रहेछन्। सार्वजनिक लेखा समितिमा अहिलेको त्यो पोकोमा ती फैसलाहरू पनि मैले पठाएको छु भनेर कुलमान घिसिङले पत्रकार सम्मेलनमा पनि भन्नुभएको थियो। भनेपछि यो अदालतको फैसलाले त कामै गरेको छैन, अनि तपाईँको रिटले चाहिँ के गर्छ त?
होइन, यसो छ। अब योभन्दा अगाडि चाहिँ व्यवसाय आफै गएर पहिल्यै क्या पहिल्यै गएर रिट हालेर ल हामीले चाहिँ यसो गर्न पाऊँ भनेर त लिङ्गरिङका लागि गरेका अवस्थाहरू भए। अब लगभग लगभग तपाईँको खती पनि कति गर्ने भन्ने कुरा हो कि अति भएपछि त अब योभन्दा तल जाने ठाउँ त व्यवसायीलाई पनि छैन, उनीहरूले हालेका रिट सबै खारेज भइसकेका छन्, सबै मुद्दा हारिसकेका छन्। अब अन्तिम अवस्था त के त, अब बाध्य भएर पैसा त तिर्नुपर्ने अवस्था आयो। अझ यसमा केही चलखेल गर्न सकिन्छ कि भनेर प्रधानमन्त्री मार्फत, सत्तापक्ष मार्फत, सत्तापक्षका चाहिँ ऊ मार्फत व्यवसायीहरू यसरी हिँडेका छन्, जो कि व्यवसायीका कारणले नै देश विकास हुने, अर्थतन्त्रमा टेवा पुग्ने भने व्यवसायले नै हो। हाम्रो इच्छा पनि व्यवसायलाई अप्ठ्यारो परोस् भन्ने होइन, सबै व्यवसायीले लागेको पैसा कर पनि तिर्नु पर्यो, बत्ती चलाएको छ विद्युत प्राधिकरणलाई पैसा तिर्नु पर्यो, होइन? देशमा त अर्थतन्त्र रोकिनु त राम्रो कुरा होइन। उनीहरूको चाहिँ लाइन काटिएर अब चाहिँ पैसा नतिरिकन नखोल्ने पनि भने होइन नि त। प्राधिकरणले पनि किस्ताबन्दीमा जानुहोस् भने हो नि त। किस्ताबन्दीको सुविधालाई पनि लत्याएर यो नतिर्न पाए हुन्थ्यो भनेर जुन बदनियत बोकेर चाहिँ व्यवसायीहरू जानुभयो त्यस विरुद्धको रिट हो यो।
तर तपाईँलाई म अलिकति स्मरण गराउँ, प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्दै गर्दा नेपालको संविधान 2072 को धारा 76 को 2 अन्तर्गत भन्नुभयो केपी ओली। तपाईँहरूले के भन्नुभयो भने यो गलत छ, गैर संवैधानिक भयो, उपधारा 3 मा जानुपर्छ भनेर रिट हाल्नुभयो। तर त्यो रिट के भयो? खारेज भयो। अब यो तपाईँहरूको यो रिटले स्पेस पाउँछ, मान्यता र महत्त्व पाउँछ भन्ने कुराको के ग्यारेन्टी छ? हुन त भोलि के हुन्छ थाहा छैन, तर इतिहास हेर्दाखेरि
त्यो त होइन, इतिहास हेर्दा अब कुनै विषयहरू त्यो चाहिँ न्यायालयलाई लाग्ने कुराहरू होइन, न्यायालयले पनि केही विचार गरेर गरेको हुन्छ। यो 22 अर्बको विषय त न्यायालयका न्यायाधीशहरूले पनि राज्यबाटै तलब खाने हो नि त, यो त राज्यको पैसा हो नि त। यो रोकिएकोमा त उहाँहरूलाई नि त चिन्ता छ
त उद्योगी व्यवसायीको प्रधानमन्त्रीसम्म चाहिँ तपाईँको पहुँच छ। उनीहरू सम्बन्धित निकाय होइन, उनीहरू जो जो प्रधानमन्त्री हुन्छन् उनीहरूलाई भेट्दै हिँड्छन्, बालुवाटार जान्छन्, उद्योगी व्यवसायीको त्यो तहसम्म पहुँच छ। टिकाजी,
होइन। उद्योगी व्यवसायीको पहुँच भए पनि उहाँहरूले न्यायाधीश पनि भेट्नु होला, तर पनि के हो भने पैसा त तिर्नु पर्यो नि, लिएको पैसा त हो नि, चलाएको पैसा त हो नि। पहुँच छ अरे भन्दैमा पैसा लिएर जे पनि गर्न पायो त, आफूले तिर्नुपर्ने पैसा तिर्दिनँ भन्न पायो त? यो विषयमा त न्यायालयले स्ट्रङ भएर जवाफ देला, भोलि फैसला गर्ला।
कतिजना अधिवक्ता हुनुहुन्छ यो रिट हाल्ने? कतिजना अधिवक्ता हुनुहुन्छ तपाईँहरू?
हामीहरू अहिले 9-10 जना अधिवक्ताहरू छौँ, अरू पनि जोडिनुहुन्छ। अब सबैजना बहस गर्छु भनेर भन्नुभएको छ होइन। हामी निवेदक चाहिँ अहिले थोरै भए पनि बहस गर्ने यसमा धेरै हुन्छन्,
यसमा बहस गर्ने चाहिँ कति जति होला नि त
बहस गर्ने हुन्छन् होला 30-40 जना जति चाहिँ अधिवक्ताहरू हुन्छन् भन्ने मलाई लाग्छ।
अधिवक्ताहरू? यदि स्पेस
अब त्यहाँ कतिको टाइम हुन्छ होइन, त्यो अनुसारले यो रिटलाई चाहिँ सम्मानित सर्वोच्च अदालतले पनि अग्राधिकार दिएर चाँडोभन्दा चाँडो राज्यको पैसा असुल गराउनुपर्छ। यसलाई लिङ्गरिङ गरेर फेरि 1-1.5 वर्ष यस्तो चाहिँ नजाओस्।
भनेपछि
यो म यो यसको कामना पनि गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। यो त्यो जानु भनेकै राज्यलाई घाटा हुनु हो। यो त 2 दिन पछाडि उठ्नु भनेकै टाइम भ्यालु अफ मनीका कारणले पनि यो चाहिँ अप्ठ्यारो पर्नु हो, हामीलाई नै घाटा हुनु हो, अब सबैलाई घाटा हुनु हो, देशलाई घाटा हुनु हो।
भनेपछि यो 22 अर्ब रुपैयाँ बिजुलीको बक्यौता, 22 अर्ब रुपैयाँ बिजुलीको बक्यौता उठाउनुपर्छ भन्ने अवस्थामा तपाईँहरू अहिले जुन जानुभएको छ यो अन्तिम विकल्प हो।
यो अन्तिम विकल्प हो। योभन्दा अगाडि त प्राधिकरण आफैले पनि ट्राई गर्यो नि कतिचोटि। कुलमान घिसिङले म त बत्ती जोड्दै जोड्दिनँ, तपाईँहरू पैसा तिर्नुहोस् न भन्नुभयो त, काट्नुभयो त। उहाँको त यसमा दोष त छैन नि। उहाँहरू कम्पनीहरू आफै रिट हालिदिने, पैसा तिर्नलाई पर जाओस् भनेर होइन, तिर्न नपरोस् भनेर राजनीतिक लबिङहरू सुरु गर्ने, नेताहरू भेट्ने, प्रधानमन्त्री कहाँ धाउने, यस्तो तालले पनि राज्य चल्छ सञ्जीव सर, सधैँ चल्छ। आज यो अवस्थामा छौँ हामी, हामीहरू मुलुक यहाँ पुगिसक्यो। व्यवसायीले ट्याक्स तिर्दैन, व्यवसायीले चाहिँ विद्युतको पैसा तिर्दैन, कसरी चलाउने देश? जबकि बजेट हेर्नुहोस्, 16 खर्बको बजेटमा 9 खर्ब राजस्व उठाउने र अरू सबै लोनमा चलाउने भनेर बजेट आउँछ। अनावश्यक खर्चले भरिया छ देश, अनि सधैँ माइनसमा कति दिन चलाउने? त्यसै नबसेको छ युवा यहाँ यो देशमा।
जस्तो नि अब ठिक छ, मानौँ भोलि यो खालको कन्डिसन आयो भने, अब अहिले त लिङ्गरिङ नै छ, यो खालको जुन कन्डिसन आइरहेछ, प्रधानमन्त्री ओलीको पनि समर्थन त उद्योगिक व्यवसायमा प्रष्टै क्लियरै देखियो होइन। यो ढङ्गबाट चाहिँ 22 अर्ब रुपियाँ तिर्नलाई चाहिँ उद्योगिक व्यवसायलाई जुन लिङ्गरिङ गराइदिएछ, यसलाई पनि अ काइन्ड अफ करप्सन भन्न सकिन्छ?
यो निश्चित रूपमा त्यो यो ढिला उठ्नु भनेकै टाइम भ्यालु अफ मनीले त राज्यलाई त घाटा पऱ्यो नि, त्यो पनि करप्सन हो नि, होइन त?
यो करप्सन नै हो।
करप्सनको एउटा मात्र अर्थ हुँदैन, सिधा पैसा लिएर खानु पर्दैन।
22 अर्ब छोड्नु करप्सन हो, लिङ्गरिङ गर्नु करप्सन हो।
तपाईँको एउटा चाहिँ एक्जिक्युटिभ चाहिँ उसले, एक्जिक्युटिभ व्यक्तिले, कार्यकारी प्रमुखले त अहिले नतिर 2 वर्षपछि तिर भन्दाखेरि 2 वर्षसम्मको ब्याजको त त्यो त राज्यलाई घाटा पऱ्यो नि त। राज्यलाई घाटा परेको विषय पनि एक किसिमको करप्सन त हो नि, त्यो लिएर खानै त पर्दैन नि।
तपाईँ एउटा कानुन, ठिक छ, तपाईँ एउटा कानुनको विद्यार्थी के भन्दै हुनुहुन्छ भने यो बिजुलीको 22 अर्ब रुपियाँ तिराउनको लागि छोड्नु अथवा छुट गर्नु र लिङ्गरिङ गर्नु दुइटै करप्सन हो भन्ने।
यो करप्सनको परिभाषाभित्र पर्छ। राज्यलाई घाटा गराउनु करप्सन हो भनेको लिएर खानै पर्दैन।
ए त्यो सिधा सिधी।
त्यसका कारणले राज्यलाई कति इम्प्याक्ट पर्यो त भन्ने कुरा त हुन्छ नि त।
अब जस्तो अहिले प्रधानमन्त्री
मनसाय त त्यो खालको मनसाय त हो नि त।
जस्तो भनौँ न, प्रधानमन्त्रीको त यो कुरा छँदैछ, सार्वजनिक लेखा समितिका सभापतिको पनि त्यहाँ भूमिका एक प्रकारको थियो कि कुलमान घिसिङलाई कारवाहीको सिफारिस अगाडि बढाउने नै स्थिति थियो। अहिले सार्वजनिक लेखा समितिकै व्यक्ति चाहिँ माननीय सांसद एमालेका, उहाँ आफै अहिले सहकारी ठगीमा नाम जोडिएको छ। के छ, सार्वजनिक लेखा समिति भनेको त एउटा सुशासनको प्रतीक पनि हो, त्यहाँ अब उहाँ सभापतिको रूपमा बस्न मिल्छ कि मिल्दैन?
त्यो मात्र होइन, सार्वजनिक लेखा समिति भनेको संसदको धेरै अधिकार प्रयोग गर्न सक्ने समिति हो। असाधारण अधिकार जुन चाहिँ संसदले पाएको छ नि, त्यसको एकदम पावरफुल समिति हो त्यो। त्यसमा बस्ने मान्छे भनेको चाहिँ मिल्ने हो भने दुधैले नुहाएको चाहिन्थ्यो क्या, चाहिन्थ्यो।
लेखा समितिको सभापति त उहाँ त सहकारी ठगीमा जोडिनु भएको छ
त्यस्तो खालको मान्छे चाहिँ सार्वजनिक लेखा समितिको सभापति हुन लायक भनेको चाहिँ त्यो चाहिन्थ्यो। किनभने कहीँबाट पनि केही कुरा पनि नमिसिएको एकदम क्लियर मान्छे, आजसम्म कुनै पनि विषयमा नमुचिएको मान्छे लगेर राख्नु पर्थ्यो। अब हाम्रो त काले काले मिलेर खाउँ भाले, जो जहाँ जे छ, जो आफै परेको छ सहकारीमा उसैले चर्को स्वर गर्छ। धनराज गुरुङको हालत त्यही छ आज उहाँको हालत त्यही छ, सार्वजनिक लेखा समितिका सभापतिको ऋषिकेश पोखरेलज्यूको त्यही छ।
ऋषिकेश पोखरेलजीको।
हेर्नुहोस्, श्रीमतीलाई सहकारीमा लगाइदिने, सहकारीका पैसा उठाएर श्रीमतीहरू खाने, यहाँ संसदमा आएर उर्ली उर्ली कुर्ली कुर्ली चाहिँ हाम्रा माननीयहरू हामी जस्तो इमान्दार हुनुपर्छ, हामी जस्ता चाहिँ ऊ हुनुपर्छ, कहाँ छोड्ने भनेर चाहिँ ऊ कस्तो बेइज्जत भयो, लाज पनि लजाउने भइसक्यो।
जस्तो अहिले भनौँ न, अहिले कस्तो खालको स्थिति देखेको छ भने विशेष गरी नेकपा एमाले दुईजना व्यक्तिको चाहिँ एकदमै त्यो टकराव देखिन्छ क्या, दुईजना व्यक्तिसँग व्यक्तिगत रूपमा भन्दा पनि नेकपा एमाले र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली, एउटा कुलमान घिसिङ, अर्को काठमाडौँ महानगरका प्रमुख बालेन शाह। आखिर प्रधानमन्त्री केपी ओली र एमाले चाहिँ कुलमान घिसिङ र बालेन शाहको गतिविधिसँग रुष्ट हुनुको कारण चाहिँ के हुन सक्ला?
अब कुलमान घिसिङसँग चाहिँ अलिकति के छ भन्नु होला भने उहाँहरूलाई लाग्यो होला यो माओवादीले ल्याएको मान्छे माओवादीको समर्थित हो, यसलाई कमजोर बनाउन पाइयो भने हाम्रो मान्छे लगेर त्यहाँ राख्न पाइन्छ। अनि अहिले प्रोफिटमा पनि राम्रो गएको छ। एनइएले भनेको यो नेपालको चाहिँ सक्षम एउटा संस्थान चाहिँ एनइए भयो। यसले त यसका त हजारौँ प्रोजेक्टहरू अहिले चलिराखेका छन्। यी बिजुलीका चाहिँ कति बेच्ने व्यापारका सम्झौताहरू हुँदैछन्। अब त्यहाँ पनि कमिसन आउने कुराहरू भएपछिसम्मलाई दीर्घकालीन रूपमा आफ्नो एमडी लान पायो भने त्यही अनुसारका सूचनाहरू आउने भए त्यो अनुसारले चाहिँ मिलीभगतमा काम गर्न पाइयो। हामी त राजनीति गर्ने यो देशमा राजनीति यसैका लागि त गरेका छन् यिनीहरूले। राजनीति त देश बनाउनु त कोही पनि लागेका छैनन् यिनीहरू। यिनीहरू त आफू बन्ने, आफ्नो पार्टी बनाउने, आफू बलियो बन्ने, अनि आफ्ना विरुद्धका मान्छेलाई चाहिँ भोलि चाहिँ अप्ठ्यारामा पार्ने, जेलमा हाल्ने, करप्सनको मुद्दा लगाउने, यो उद्देश्यले हिँडेका छन्। अब यसमा चाहिँ महानगरको मेयर साहबले पनि अहिले राम्रो काम गर्नुभएको छ, एक रुपियाँ खाने होइन कसैको, कसैलाई सोध्ने पनि होइन, आफ्नो ब्रह्मले जे देख्यो त्यही काम गर्ने गर्नुहुन्छ मेयर बालेन शाहले। उहाँप्रति पनि उहाँलाई कसरी कमजोर पार्ने, नपारे आफ्नो सङ्गठनै धराप होला भन्ने पनि एउटा हुन्छ नि त।
भनेको बालेन शाह र कुलमान घिसिङ चाहिँ अहिले एमालेको लागि र प्रधानमन्त्री केपी ओलीको लागि टाउको दुखाइ बने होइन त?
राम्रा मान्छे जोसुकै हुन्, राम्रा मान्छे जोसुकै हुन्, जो पार्टीमा खरो लागेका छैनन् नि, यता तपाईँले चाहिँ विचार गर्नुहोस्, मेयर बालेन शाहले पनि यो पार्टी भनेर भनेको छैन, स्वतन्त्रबाट मेयर जित्या अहिलेसम्म बिना पार्टीमा हुनुहुन्छ। कुलमान घिसिङ पनि यो पार्टी भनेर चाहिँ जानुभएको छैन, स्वतन्त्र व्यक्ति हुनुहुन्छ। यस्ता स्वतन्त्र व्यक्ति जो चाहिँ राज्यका लागि केही गर्नका लागि जन्मेका रहेछन्, यस्ता मान्छेहरूलाई चाहिँ कतै न कतै लगेर जोडेर चाहिँ केही न केही गर्न पाइयो भनेदेखि त अनि हालिमाली हाम्रै छ सङ्गठन, फेरि एमालेको बलियो छ, भोलि चुनावमा पनि हाम्रो सङ्गठन त बलियो छ, हामी आइहाल्छौँ भन्ने छ। यो हिसाबले चाहिँ तपाईँको राजनीतिको पनि अझ भित्री राजनीति, गुप्त राजनीति, त्यसमा आर्थिक नीति सबै उनीहरूको यो प्रपञ्चको खेल हो यो।
तपाईँलाई के लाग्छ, जस्तो भनौँ न, बालेन शाहले केपी शर्मा ओली प्रधानमन्त्रीलाई चाहिँ तपाईँका प्रदेश सांसदले एउटा नाबालिगलाई चाहिँ जसरी चाहिँ त्यो ढङ्गको यातनाहरू दिने काम गरे, उनलाई चाहिँ तपाईँ कारवाही किन गर्नुहुन्न भन्ने ढङ्गबाट चाहिँ प्रश्न उठाइराखेको विषयमा पनि अब ओलीजीले कटाक्ष गरिरहनु भएको छ बालेन शाहलाई, होइन? यता कुलमान घिसिङले पनि विभिन्न किसिमका अनियमितता गरेका छन् भन्ने एमाले पङ्क्तिले आरोप लगाइरहेछ। भनेपछि बालेन शाह र कुलमान घिसिङको जुन पङ्गा छ नि एमाले र केपी ओली शर्मा ओलीसँगको, यो दुई पक्षको पङ्गाले कसलाई घाटा गर्छ?
यसलाई अन्ततोगत एमालेलाई घाटा पर्छ। जनताले त छर्लङ्ग बुझिसकेका छन् नि त। केपी ओली आएको केही दिन पछाडि नै यो लफडा आउनु त, यो 22 अर्बको लफडा त त्यहीबाट सुरु भयो, बिस्तारै पैसा उठ्ने क्रममा थियो नि त। अनि जनताले त राम्रोसँग बुझाएको छ।
जस्तो भनौँ, तपाईँ त कानुनको विद्यार्थी हो, एउटा अन्डर एजको कुनै एउटा नाबालिकालाई यातना दियो भने कुन तहको चाहिँ कानुनी कारवाही हुन्छ? यातनाको
त्यो फौजदारी अपराधमा, फौजदारी अपराधमा जाने हो, पदै जाने कुरा हो नि।
फौजदारीमा जान्छ भनेको त सांसदको त पदै जाने भयो त।
अब यहाँ त आफ्नाले गरेको चाहिँ आफ्नो आङको भैँसी नदेख्ने अर्का आङको जुम्रा देख्ने प्रचलन बढी भएर मात्र हो।
ओली
अब नैतिकता हराएको जस्तै भइसक्यो।
ए ती एमालेकी सांसद जसको नाम अहिले बालेन शाहले लिइरहेछन् तिनको पदै जाने हो कानुनी रूपमा,
त्यो उजुरी हालेपछि त्यो प्रमाणित भयो भने जाँदैन त, फौजदारी अपराध हो त्यो।
त्यो स्थिति हो। ए भनेपछि केपी शर्मा ओलीले अनुसन्धान पनि गर्न दिएका छैनन्। बालेन शाहले त उनलाई त नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्छ भन्ने माग गरेका छन्।
त्यही त अब यो आफ्नो मैले अघि नै भने यो खालको राजनीतिले चाहिँ हाम्रो देशलाई यो अवस्थामा पुर्याएको हो। आफ्ना मान्छेले गरेका कुराहरू, कमजोरीका कुराहरू छोपेर जाने, पहिलेदेखि देखाएर जाने भइदिया भए त्यस्तो कमजोरी गरेका मान्छेहरूलाई हटाइदिने गरे भएदेखि यो राजनीति शुद्धिकरणतिर जान्थ्यो। जब तपाईँको चाहिँ त्यस्ता कुराहरू छोपेर मात्र जाने, फोहोरको थुप्रो मात्र भयो राजनीति। त्यस कारणले हामी यति कमजोर मुलुकको रूपमा आज चाहिँ जतिसुकै जुङ्गा मुठारे पनि हाम्रो प्रधानमन्त्रीज्यूले जुङ्गा मुठारेर भारतलाई म यसो गर्छु भनेर भने पनि कसले पत्याउने उहाँको कुरा? न भारतको एउटा सचिवले नि पत्याउँदैन।
जस्तो ठिक छ, अब अहिलेको समग्र यति परिस्थिति हेर्दाखेरि यो देशमा केपी शर्मा ओलीको एउटा नारा छ क्या, सोकल्ड स्लोगन भनौँ, उहाँले आफै भन्नुहुन्छ, त्यस कारणले मैले भनेको, भ्रष्टाचार गर्दिनँ, गरेको पनि छैन, गर्नेलाई पनि छाड्दिनँ, सुशासनको लागि यो अहिलेको सरकार बनेको भन्नुहुन्छ। अहिले तपाईँ समग्र यो घटनाक्रमहरू हेर्दाखेरि के छ, अहिलेको ओली नेतृत्वको सरकार सुशासनको पक्षमै हिँडिरहेछ?
यो त भन्ने कुरा नहो भन्ने एउटा छ नि, यो त भन्ने कुरा नहो। सुशासन त देखिहाल्यो नि। 22 अर्ब को चाहिँ तपाईँको बिजुलीको पैसा मिना गराउन चाहिँ कोसिस गर्ने अथवा ढिलो तिराउन कोसिस गर्ने अथवा लिङ्गरिङ गर्ने होइन। अनि अब अघि भनिहाल्नुभयो, अब सार्वजनिक लेखा समिति, संसदको सार्वजनिक लेखा समितिका सभापति जो एमाले छानेर राखे, एकदम विशुद्ध मान्छे, शुद्ध मान्छे, उहाँभन्दा शुद्ध कोही नपाएर राखे होला नि त त्यो पदमा। अब उहाँ नै त्यो केमा सहकारीमा, उहाँको बुढी सहकारीमा, त्यसैको भात खानुभएको सहकारीमा त्यो मकै बेचेका पैसा जम्मा गरेका मान्छेहरूले त्यो पैसाको दुरुपयोगको भात खाएका मान्छेलाई त्यो पदमा अति राम्रो गर्नुभएको छ।
अब जस्तो अहिले सहकारीकै विषय जोड्दाखेरि सहकारी रवि लामिछानेको विषय जोडेर कङ्ग्रेसले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि उठाएको थियो र संसदीय छानबिन विशेष समितिको माग गर्यो। फलस्वरूप सहकारीको विषयमा संसदीय छानबिन विशेष समिति गठन पनि भयो। अब यसको प्रतिवेदन संसदीय यो सहकारी ठगीको विषयको संसदीय छानबिन विशेष समितिको प्रतिवेदन चाहिँ सार्वजनिक नगर्ने भन्ने कुरा आएको छ। यसमा तपाईँको धारणा के छ?
अब यही कुरा अब हिजो थाहा भयो सार्वजनिक लेखा समितिका सभापतिको विषय, त्यसै गरी 2-4 दिन अगाडि थाहा भयो धनराज गुरुङको पूर्व कानुन मन्त्रीको विषय। यी कुराहरू त्यो प्रतिवेदनमा छन् कि छैनन्?
ऋषिकेश पोखरेलको भ्याएनन् अरे समेट्न, धनराज गुरुङको चाहिँ आउँछ अरे, ऋषिकेश पोखरेलको चाहिँ आउँदैन भन्छन्, तर फेरि प्रतिवेदन सार्वजनिक गर्ने कि नगर्ने भन्दाखेरि गर्ने कुरो गर्दैनन्।
ऋषिकेश पोखरेलको चाहिँ समग्र अनि त्यही पनि एमालेको भएर नआउने होला, सूर्य थापा त्यसको अध्यक्ष। ल हेर्नुहोस् यहाँ कस्तो छ खेल तपाईँको। यो सबै सहकारीको आउनु पर्ने, रवि लामिछानेको नि आउनु पर्यो, हो होइन कुरा, मान्छे त अन्यलमा छ नि त।
भनेको अरूको आएन भने चाहिँ रवि लामिछानेलाई मात्र टार्गेट गरेर सहकारी ठगीको विषयमा छानबिन समिति बनाएको भन्ने बुझिन्छ।
अनि त्यो सम्भव छ? त्यो मान्छ जनताले त्यो प्रतिवेदनलाई अनुमोदन गरिदिन्छ सजिलै चाहिँ रविलाई मात्र देखाएर अब यो सार्वजनिक लेखा समितिका सभापति पनि जोगाउने अनि धनराज गुरुङ पनि जोगाउने र रविलाई चाहिँ फसाउने प्रतिवेदन आयो भने मान्ला जनताले, यहाँ हेरेर बस्ला जनता।
भोलि रवि मात्रै सहकारी ठगीमा फसे, धनराज गुरुङदेखि लिएर सबैले क्लिन चिट पायो भने
होइन, त्यो पायो भने त क्लिन चिट पायो भने त पाए, त्यो ठगेको मान्छेलाई त कसैले नै उम्काउनु हुँदैन, त्यो त छोड्नुपर्छ भन्ने कुरा मेरो लाइनको कुरो होइन। रविले चाहिँ गलत गरेको छ, सहकारीबाट पैसा दुरुपयोग गरेको छ, ठगेर खाएको छ, जनताको पैसा उठाएको छ, आफै सञ्चालक बनाएको छ, आफ्नै बुढी सञ्चालक बनाएको छ, खाएको छ भनेदेखि त हामीले पनि ओए छोड्नुपर्छ भन्ने कुरा होइन नि। तर कुरा के हो भने आज यत्रा विषयहरू आउँदा आउँदै पनि रवि लामिछानेको विषय चाहिँ आउँछ, अन्यको आउँछ, यिनीहरूका विषय नै प्रतिवेदनमा आउँदैनन् र प्रतिवेदन पनि सार्वजनिक गरिँदैन भने जनता चुप लाएर बस्ला त? बस्नुहुन्छ त?
त्यो के हुन्छ र त्यस्तो भने?
न्यायमूलक समाज भयो त? न्याय हामीले कतातिर लाँदैछौँ?
ए प्रतिवेदन सार्वजनिक गर्नै पर्छ सहकारी ठगीको।
परेन यत्रो यो नत्र त्यत्रो हङ्गामा गरेर प्रमाण भनेर उचाली उचाली उफ्रिएको चाहिँ के अर्थ भयो त?
जनताले बुझ्नुपर्ने एउटा मकै पोलेर चाहिँ 10,000 5,000 2,000 दिनको 100 कमाएका मान्छेले, ती आमाहरूले माइती घरमा आएर रोएर चाहिँ आन्दोलन गरेका मान्छेहरूले थाहा पाउनु पर्दैन प्रतिवेदनमा को कसले कहाँ के के गरे भन्ने कुरा कि चाहिँदैन, कि ती जनता होइनन्।
ठिक छ, सहकारी ठगीको ल ठिक छ, यदि सहकारी ठगीको प्रतिवेदन सार्वजनिक भयो भने त ठिकै छ। यदि सहकारी ठगीको यो प्रतिवेदन सार्वजनिक भएन भने सार्वजनिक गर्नुपर्छ भनेर तपाईँहरू फेरि अदालत जानुहुन्छ?
जानुपर्ने अवस्था आउन सक्छ, तर त्यहाँसम्म नआउला। स्थिति के हुन्छ त्यो अनुसार हामी सचेत नागरिक तपाईँ हामीले उठाइरहनु पर्छ यो कुराहरू
होइन, सार्वजनिक भयो त भइगयो, ठिक छ। तपाईँले के भन्नु भने सार्वजनिक हुनुपर्ने हो, त्यो स्थिति चाहिँ आउँदैन होला भन्नुभयो, ठिक छ। त्यो स्थिति आएन भने त ठिक छ, प्रतिवेदन पढ्छन् मान्छेले, हेर्लान्। तर यदि प्रतिवेदन ल्याएनन्, तै चुप मै चुप भनेर गुपचुप राखेर चाहिँ यो छ र ऊ छ भनेर व्याख्या गर्न थाल्यो भने तपाईँहरू अदालतको ढोका ढकढकाउन जानुहुन्छ,
पर्न सक्छ। अदालत हाम्रो सबभन्दा अन्तिम जाने हाम्रो ठाउँ भने अदालतै हो।
त्यो स्थिति आउन सक्छ।
तपाईँ हामी जस्तो केही चाहिँ बुजुर्ग भनौँ न, युवाहरूले अथवा चाहिँ नागरिकहरूले, बुजुर्ग नागरिकहरूले गर्ने भनेको त्यो अदालतै हो। लास्ट केही भएन भने त्यहाँ पनि जानुपर्ने हुनसक्छ, हुनुपर्छ।
भनेको प्रतिवेदन चाहिँ सार्वजनिक हुनै पर्यो एनी how.
यसरी जोडिएका मान्छेहरूको विषयमा त बुझ्न पाउनु पर्यो नि जनताले। त्यो त सूचनाको हक पनि हो नि, मौलिक अधिकार भनेर त लेख्या छ त। मौलिक अधिकार र सूचनाको हक किन राखेको त त्यसो भए? त्यो संविधानै त्यस्तो नबनाएको भए भने त केही पनि नदिने, केही थाहा दिनु हुँदैन, प्रतिवेदनहरू गोप्य राख्नुपर्छ भनेर बनाएको भए भने त।
तर विगतलाई हेर्ने भने सुनकाण्डका प्रतिवेदनदेखि लिएर छानबिन समितिका अनेकौँ छानबिन समितिका प्रतिवेदन त गुपचुप राखिएका छन् टिकाजी, विगतलाई हेर्दाखेरि।
कतिपय कुराहरूको त विषयलाई चाहिँ तपाईँको कस्तो हुन्छ भने तथ्य चाहिँ यताउता पर्छ कि भनेर पनि राख्ने त्यो त छ होइन।
होइन, अनुसन्धानको क्रममा भन्नुभयो परेन,
तर पनि अहिले जति भएका यी विषयहरू बाहिर आएका विषयमा त रवि लामिछानेको विषय धेरै बाहिर आएको विषय हो, छताछुल्लै भएको विषय हो। धनराज गुरुङको विषय छताछुल्ल भएको भयो, ऋषिकेश पोखरेलको छताछुल्ल भएको विषय हो।
ऋषिकेश पोखरेलै आइसक्यो।
अनि संसद के अरे संसदका प्रतिनिधिहरू, सदस्यहरू, संसदका सदस्यहरू, जनताले भोट दिएर जितेर आएका व्यक्तिहरू, उनीहरूको सार्वजनिक हुनु पर्दैन होला। कोही कोही पक्राउ पर्न बाँकी मान्छेहरूका कोही कोही कुराहरू चाहिँ गोपनीयता राखेर चाहिँ अझै अनुसन्धान गरेर कारवाही गर्नुपर्ने कुराहरू, ती कुराहरू नदिन नि सक्ला। त्यो कुरा हामीले पनि बुझ्नुपर्छ, देश जनता सबैले बुझ्नुपर्छ। तर तपाईँको छताछुल्ल भएका विषयमा पनि गुपचुप राखेर केही पनि होइन रहेछ, केही पनि छैन रहेछ, अथवा चाहिँ उसको जोगाउनलाई उसलाई पनि नगर्ने भन्ने जस्तो त्यस्तो भयो भने त जनताले पत्याउँदैन नि, न्यायमूलक समाज हुँदैन नि त त्यो।
हुन्छ हुन्छ टिकाजी, अब तपाईँहरू बहसको लागि तयारीमा जुट्नुहोस्। यो 22 अर्ब रुपियाँ बिजुलीको बक्यौता उद्योगीहरूबाट उठाउनुपर्छ भन्ने लाइन हाम्रा पनि डे वानदेखि नै छ। तपाईँहरू उहाँ अदालतै पुगिसक्नुभयो, सर्वोच्च अदालत सुप्रिम कोर्टमै गइसक्नुभयो। बहसको तयारी गर्नुहोला। अब स्टुडियोमा आइदिनु भयो र अहिलेको घटनाबारे हाम्रा दर्शकलाई जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि। तातो जल्दो बल्दो विषय र राज्यको राजस्व, विद्युत प्राधिकरणको चाहिँ आम्दानी रोकिएर बसेको विषयमा गरेको रिटको विषयमा जति उ गर्नु र समग्र विषयमा बोल्ने मौका दिनुभयो, धन्यवाद यहाँलाई।
नमस्कार।
नमस्ते।